वृन्दावनमा गाई हेर्ने बानी छ, दही चोरेर हे कृष्ण।
पुरै यहाँ धरी परिसक्यो पानी। हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ स्मी अघि ब्लग्समा। नमस्ते नेपाली देशवासी हो। अहिले चाहिँ बिहानको 7 बजेको छ। आज चाहिँ म 1 घन्टा लेट उठेँ, किन भन्दाखेरि 6 बजे नै उठेको थिएँ उठ्न त, तर मोबाइल हेरेर बसिरहेँ, छिटो उठ्न मन नै लागेन। आजको मौसम त्यस्तो छ, देख्न सक्नुहुन्छ। बिहान सूर्योदय आएको छ, घाम लागेको छ, एकदम राम्रो सुन्दर देखेको छ। यहाँ मकै बारी अलग्ग भएछ, बढेछ होइन, बढेको राम्रो। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। अब एकछिन वर्कआउट गर्नु पऱ्यो, बनाउने, त्यहाँ खाने भन्ने कामहरू गर्नुपर्छ। देखाउँछ त मतलब वाउ, खतरा देखियो त्यहाँ। गाइज, अहिले चाहिँ म ग्राउन्डमा आइपुगेको छु। हल्का एक्सर्साइज गरौँ होइन, हिजो त गर्न पाइएन, तर आज त अवश्य नै गर्नेछु। हेर्न सक्नुहुन्छ, वाउ, खतरा देखियो क्या। अब चाहिँ गाइस म घरतिर फर्किनु पर्ने भयो। अब एक्सर्साइज पनि सकियो, अब जानु पर्यो। हाम्रो चाहिँ साथीहरू भर्खर खाना भयो। खाना खाएपछि अनि म चाहिँ अहिले भाँडा माझ्छु। भाँडा माझ्ने काम छ, देख्न सक्नुहुन्छ त्यहाँ भाँडा छ, भाँडा धुन्छु र एकछिनपछि भेट्नेछु है त। मौसम चाहिँ राम्रो छ जे भयो नि होइन, पानी नपर्दै हुन्थ्यो। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। अघि नै मैले चाहिँ खाजा खाइसकेँ। अनि अहिले चाहिँ हेर्नु मौसम यस्तो, अब पानी पर्ला जस्तो भइरहेको छ। हेर्नु न, हेर्नु न मौसम, हेर्नु न, हावाहुरी पानी पर्ला जस्तो गड्याङ गुडुङ गरिरहेछ। एकदम डेन्जर पानी पर्ला जस्तो भइरहेछ। यो भाइहरू कता जान्ला, कता जान्ला, कता? ओहो, फुटबल खेल्न नजाने भाइ? फुटबल खेल्न जान्न? फुटबल खेल्न नजाने? ओहो, हेर्नु न, ओ my God, हावा हुरी पानी सब पर्ला जस्तो छ होइन। हावाहुरी नआइदियो भने त पानी हल्का हल्का आएर आफै गइदिनु हुन्थ्यो। पानी पर्नुपर्छ भन्ने जरुरी छैन। पानी पर्न लाग्यो गाइस, छिट्टो हानिसक्यो। म यसो त्यहाँ ग्राउन्डमा पुगौँ कि भनेर निस्केको, त्यहाँ नि पुग्दैन जस्तो छ। यार, पानी आइसक्यो, पानी परिसक्यो क्या। राइट, खतरा पानी आउला जस्तो हो क्या। आज यहाँ खेल्ने भनेर आएको, झन् पानी पर्ला जस्तो भयो। ए भाइहरूसँग फुटबल क्रिकेटहरू खेल्न मजा आउँथ्यो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ पानी पऱ्यो। ओहो हो, यस्तो ग्राउन्डमा हिजो त मजा भएको थियो खेल्नलाई। पानी चाहिँ ठुलो चाहिँ परेन होइन, तर परिरहेछ। यो गड्याङ गुरुङ आवाजहरू आइरहेछ होइन। अनि पानी चाहिँ ठुलो चाहिँ परेन, हल्का चिसो चाहिँ भयो। आइस गड्याङ गुडुङ हेर्नु न आवाज कति ठुलो छ। ओहो हो हो हो, झन् दन्क्यो क्या पानीमा, कमाइरहेको थियो अघिसम्म। यो पनि भिजायो, यसलाई पनि, यो स्कुटरलाई पनि भिजायो। पानी दन्क्या दन्कै छ। पानीमा हल्का भिज्दिउँ न त। ओ my God, nice. आहा, शीतल शीतल फिल भइरहेछ। हेर्नु न, पानी परेको बेलामा घाम लाग्थ्यो, यहाँ पानी परिरहेछ, घाम लागिरहेछ। आज स्यालको बिहा हो क्या हो गाइज? युट्युब फ्यामिली भन्नु त, कमेन्ट गर्नुहोस् के होला। आज त स्यालको बिहे हो क्या हो? ओहो, फेरि यता फेरि गराङ गुडुङ, यता घाम लाग्यो, यता फेरि पानी परेर चिसो भुइँभरि। ए यता स्कुटरलाई पनि भिजाइरह। ओहो ओहो, अचम्मको भइरहेछ आज चाहिँ। अचम्मको दृश्य देख्न सक्नुहुन्छ तपाईँले, देख्नुहोस्। घाम पनि। मेरो दाइले उखान गर्दैछन्, तपाईँले साउन्ड सुन्नुभयो होला। यहाँ चाहिँ गुन्द्रुक भटमास पाकिसक्यो खानामा र यता खाना पाकिसक्यो। अब एकछिनपछि खाना खानेछौँ र एकछिनपछि भेट्नेछु है त साथीहरू। पकाइसकेँ, भाँडा माझेर आएर खाना बनाएँ। चाहिँ गाइस एकदम ठुलो पानी परेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। लास्टै ठुलो पानी परिरहेको छ के, हेर्नु न। ओ my God, पुरै पानी परिरहेको, पुरै यहाँ धरी परिसक्यो पानी। होइन, कस्तो पानी, लास्टै ठुलो परिरहेको पानी गाइस। आज रातैभरि पानी पर्छ भनेको छ। अहिले चाहिँ बेलुकाको 6:30 भयो होइन। अनि राति पनि ड्याममा पनि भएको छैन, अँध्यारो पनि भएको छैन होइन। बारीमा पनि हेर्नु न गाइस, भरिसक्यो क्या। राइट, ओ my God, लास्टै ठुलो पानी परिरहेछ। लाइन पनि गइसक्यो होइन। अनि ब्याट्री हुनेको चाहिँ अब पुरा चल्यो, उज्यालो भइरहेको थियो, अरूको चाहिँ सबै गइसकेको थियो लाइनहरू पनि। Right, thank you so much for watching video. मन पऱ्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। यति भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। सी you in tomorrow ब्लगमा।
वृन्दावनमा गाई हेर्ने बानी छ, दही चोरेर हे कृष्ण ठेकामा पानी छ।
ओहो,
ल ल, कस्तो आयो त?
ए गजब गजब आयो, गजब आयो बा।
ल त, ल ल, सुनौ, ल सुनौ त।
आज त यो पानी पनि बर्सेला त के भगवान्, इन्द्र भगवान्।
ए।